ओइ आम्मामा, ओइ ए आयो है, यस्तो टाइपको चाहियो भन्नुहोस् न। कन्टेन्ट त म खोजी खोजी भने बनाइहाल्छु नि, तर जस्ट आकाशको चेकिङ चाहिँ भइरहेको रहेछ। के गर्छ हौ म्या? यो के अरे अलिकति स्पिड कुदायो भने यो ह्यान्डलहरू नै कभर गर्न सकिँदैन क्या, त्यो ताप हुँदा हल्लिन्छ क्या यो अलिकति थोरै उयसको सिसीको बाइकहरू। अनि त्यो भएको कारणले गर्दाखेरि स्पिड पनि अलिकति कुदाउनु अलिक साइको हुन्छ क्या। बुलेट कुद्दैछ त अगाडि, बुलेटलाई त गु छोडाइ छोडिहाल्छ नि 220ले। ओइ मा यो यस्तरी आइदिन्छ क्या टर्निङमा फेरि।
Hello, welcome back to my another vlog, another day. अनि सबैजनालाई welcome छ मेरो अर्को भ्लगमा चाहिँ। अनि आजको भ्लग चाहिँ अलिकति इन्ट्रेस्टिङ हुनेवाला छ, because I'm going to Sunsari. भोजपुरदेखि चाहिँ म अहिले सुनसरी जाँदैछु होइन। मेरो चाहिँ भोजपुर घरदेखि चाहिँ मेरो आज सुनसरीसम्मको यात्रा थियो। त्यहाँ मेरो थोरै काम परेको कारणले गर्दाखेरि चाहिँ म आज अलिकति अफरोड, एकदम अफरोड पनि एकदम बबालै अफरोड होइन, अब्बर हार्ड वे चाहिँ को यात्रा गर्दैछु म चाहिँ अहिले। अनि अहिले चाहिँ म लगभग अलिकति राम्रो बाटो भन्दा पनि अब यता मासतिर पनि अलिकति गाह्रो नै थियो र अहिले चाहिँ अब चाहिँ यो चाहिँ अलिकति यता तल्लो, यता उता तल्लो साइडतिर पर्छ। मेरो चाहिँ लगभग डेस्टिनेसन चाहिँ उतातिर रहनेछ भने अहिले चाहिँ म यो बाटो हुँदै जान्छु। अनि अलिकति यहाँदेखि तलतिर चाहिँ, यता तलतिर चाहिँ अलिकति अब्बरै अफरोड भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिरको अपडेटहरू चाहिँ दिउँ तपाईँहरूलाई चाहिँ के कस्तो छ अहिले रोडको अवस्था भनेर चाहिँ हल्का भिडियोलाई चाहिँ क्रिएट गरिरहेको छु। एकदम सबैजनाले स्टिल वाच गर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला if you are new here. अनि त्यही हो, अनि सबैजनाले माया देखाइदिनु पऱ्यो। अनि त्यही हो, बाटोको अपडेट चाहिँ के कस्तो छ म दिन्छु, तपाईँहरूले चाहिँ स्टिल वाच गर्नु।
ल अब चाहिँ म यहाँबाट चाहिँ लगभग हिँड्नु आँटिरहेको छु होइन। अब बाटोमा के कस्तो हुन्छ, के कस्तो छ बाटोको अपडेटहरू, त्यो पनि सबै म तपाईँहरूलाई सेयर गर्दै गर्छु। एकदम बबाल धुलो, एकदम यस्तो छ बाटोको अवस्था, हेर्न सक्नुहुन्छ। एकदम एकदम धुलै धुलो, धुलै धुलै धुलो छ होइन। अब पानी परेको बेला त्यस्तै चिप्लो हुन्छ भने अब घाम लागेको बेला चाहिँ फेरि अब त्यस्तै बाटोहरू ओभर धुलो हुन्छ होइन। अब त्यही त हो, गाउँघरको रोडको अवस्था पनि यस्तै छ। अब हेरौँ के कस्तो हुन्छ होइन, जाँदै गर्दाखेरि के कस्तो हुन्छ सबै अपडेटहरू चाहिँ म दिँदै गर्नेछु। एकदम स्टिल वाच गर्नु होला है त। ल अब म ओह्रालो चाहिँ लगभग स्टार्ट बिना नै न्युट्रलमै नै झर्छु। ल स्टिल एकदम स्टिल वाच गर्नु होला है त सबैजनाले। के कस्तो हुन्छ, के कस्तो छ रोडको अवस्थाहरू देख्न सक्नुहुन्छ। रोडको अवस्था यस्तो छ। म चाहिँ भोजपुरदेखि लगभग सुनसरी चाहिँ, भोजपुरदेखि सुनसरी चाहिँ म लगभग एक घन्टामा चाहिँ, अराउन्ड एक घन्टामा चाहिँ म झर्ने गर्छु जहिले पनि होइन। ल मेरो ब्यागै लगाएको रहेनछु यार, सामान त झरेन, चेनै लगाएको रहेनछु यार, ट्याट यस्तो छ क्या मेरो माई। ल है त्यत नजाने यस्तो हुन्छ त बाइक चलाउनु पनि यार, यस्तो भयो भने चाहिँ गिद्दी लाग्छ क्या कसम पनि भनेको। अब फेरि बाटोमा गाईहरू रहेछ, गाईहरूले गर्दाखेरि बाटो यस्तो गिदी हुन्छ नि कसम पनि भनेको। राइट हान्नको लागि एकदम एकदम बवाल भइरहेछ। ओइमा यार के हो यस्तो, यिनीहरू त उछिटिदियो भने त तनाव हुन्छ त यार, भाग बाबु भाग। यस्तो टर्निङमा फेरि झ्याप्पा आइदियो भने अर्को तनाव हुन्छ होइन। म चाहिँ न्युट्रलमै झर्छु लगभग, क्लोज स्लोज नलिकन। फेरि अलिकति तेल पनि बचाउनु पर्ने हुन्छ होइन।
ओह्रालोमा झर्दाखेरि चाहिँ मान्छेहरू तलबाट आइराख्नु भएको छ गाडीमा। अब गाउँघरको बाटोमा अब यो यात्रा गर्दाखेरि चाहिँ एकदम सचेत पनि रहनुको लागि सबैजनालाई आग्रह पनि गर्छु म होइन, किनकि रोडको अवस्थै यस्तो छ। अनि अहिले म जाँदै गरेको बाटो भनेको चाहिँ यो चाहिँ सुनसरी चत्रादेखि चाहिँ भोजपुर यस्तो छ बाटो, हेर्नु न माक्री छ। सुनसरी चत्रादेखि भोजपुरको हतुवागढी चुहार भन्ने ठाउँसम्म जाने गर्दछ यो गाडी। अहिले चाहिँ यो एउटै मात्रै बाटो छ र उताबाट पानी जहाज पानी बोटको पनि व्यवस्था रहेको छ उता, तर त्यो चाहिँ यता पर बरा क्षेत्रदेखि चाहिँ माथि हतुवागढी कोप्चे भन्ने ठाउँसम्म सञ्चालन हुने गर्दछ बोट चाहिँ। मैले अस्ति अगाडिको भिडियोमा पनि त्यो सबै अपडेटहरू बोटहरूको यताउति सबै उयोहरू हालिरहेको थिएँ होइन, तपाईँहरूले गएर भिजिट गरेर हेर्न सक्नुहुन्छ त्यो भिडियोहरू पनि, त्यो अगाडिको भिडियोहरू पनि। अनि त्यही हो, एकदम च्यानललाई पनि माया देखाइदिनु पर्ने हुन्छ। अरूभन्दा नि गाउँघरमा चाहिँ अब भिडियो क्रिएट गरिन्छ होइन, बल्ल तल्ल भिडियो क्रिएट गरिन्छ, अब प्लस चार्ज सार्ज पनि हुन्न होइन, अब एमबी पनि बनेको टाइममा हुन्न, अनि अपलोड गर्दा पनि तपाईँको 3-4 दिन लाग्दिन्छ क्या भिडियो अपलोड गरिदिनलाई पनि, लास्ट गाह्रो हुन्छ। अनि त्यो भएको कारणले गर्दाखेरि पनि एकदम माया चाहिँ देखाउनै पनि पर्ने हुन्छ होइन। मेरो फेरि यो सानो झोलामा मेरो ब्याग चाहिँ अलिकति नसुकेको कारणले गर्दाखेरि अनि म गइहाल्नु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ मैले मेरो ब्याग सुकेन, त्यो भएको कारणले मेरो एक जोड लुगा चाहिँ मैले यो तल यसमै लेगाडमा झुन्ड्याएर लिएर आइरहेको छु। फेरि त्यसमा अब अलिकति पर ठुलो खोला छ, ऊ त्यो पर पुल हुँदै जाने हो म चाहिँ, हेर्नु सक्नुहुन्छ एभ्री वान। त्यो चाहिँ एकदम फेमस भाइरल पुल पनि रहेको छ, त्यहाँनिर एकदम टिकटक फेमस फेमस टिकटकरहरूले आएर टिकटकहरू पनि बनाउने गर्नुहुन्छ। अनि अर्को कुरा भनेको चाहिँ यहाँ पर अब अलिकति एउटा ठुलो खोला छ होइन, त्यसमा चाहिँ मैले यो झोलालाई चाहिँ माथि नै लिएर हिँड्छु होला। ओए मासला त्यो चिप्लेको यार कहाँबाट बालुवा झरेछ हौ यहाँनिर यार, एउटै फेरि अब गिरगिरे त्यस्तै होइन। अनि ढुङ्गाहरू अब गिरगिरे ढुङ्गाहरूमा त लास्ट बाइक चिप्लिएर लड्ने सम्भावना हुन्छ नि त। अनि त्यो भएको कारणले गर्दाखेरि एकदम त्यस्तोहरूसँग चाहिँ अलिकति उयो नै रहनुपर्छ क्या, अलिकति आफू नै कन्ट्रोल रहनुपर्छ, आफू नै केयर गर्नुपर्छ आफ्नो है त एभ्री वान। छक्क लगाएर सट्ट दिने अनि यो बाटो चाहिँ मैले गफ गरेको होइन, तलतिर जति पनि सहरमा होइन कुदाउने अब राइडरहरू हुन्छ नि, गाह्रै पर्छ क्या यो राइडरहरूलाई चाहिँ यस्तो बाटोमा कुदाउनुको लागि चाहिँ क्या। जति नै मै हुँ भनेर ब्लगर मोटो ब्लगरहरू हुन्छ नि, लाइक यस्तो उस्तो भन्नुहोस् कि, तर यत्तिको बाइकमा होइन, यत्तिको बाइकमा चाहिँ यत्तिको ओइ आम्मामा ओइ चिने चिने जस्तो गरेर बोलाउँछ त यार, ओइ भन्छ त, चिनेको हो कि यो केटाहरू, मै हुँ भन्नेले पनि सक्दैन क्या, त्यो धेरै नै गाह्रो पर्छ होइन त्यसको लागि चाहिँ। अनि त्यही हो, यहाँ कहाँबाट पानी जम्दिएको यहाँ चाहिँ। अब यहाँनिरबाट अब चाहिँ एकदम खोला, एकदम ठुलो खोला छ यहाँ अलिकति अगाडि चाहिँ होइन। अनि त्यहाँबाट यता पारिपट्टिको बाटो चाहिँ एकदम डेन्जर छ क्या, एकदमै डेन्जर छ होइन। सिल वाच गर्दै गर्नु होला, वान मिस गेम फिनिस भन्ने जस्तो टाइपको छ होइन। डाइरेक्ट तल गयो जुन यो खोला पुग्ने, यहीँ तल कोसी छ, उयो देख्न सक्नुहुन्छ। त्यो कोसीमा चाहिँ झ्याप्प लगाएर होइन झरिन्छ क्या त्यहाँबाट, थोरै मिस्टेक मात्रै भयो भने। अब खोला यत्रो छ, यो लेगाडको मेरो सामान लुगा भिज्छ। आम्मामा, अब यसलाई चाहिँ मैले व्यवस्था गर्नै पर्ने हुन्छ। यसलाई व्यवस्था कसरी गर्छु म भने, यसलाई म अहिलेको लागि चाहिँ अगाडि राख्छु होला है, त अगाडि राख्छु। भक्कै झऱ्यो भने फेरि टेन्सन हुन्छ त यार। यसलाई कसरी म्यानेज हान्ने हो त यार। यसमा छिर्छ, यसमा छिरो भने त राम्रै हो, के गर्नु, क्लोचपट्टि पो भइदियो त फेरि। यतिको त म गइने अगाडि। ए आयो है, ओइ माछी, ल क्लोजै तान्नु हुँदैन यार बाइकको त के हो, के गर्ने अब। यो पनि भिज्दियो भने त फेरि होइन, अब यो पनि भिज्दियो भने त फेरि के लगाउने मैले होइन, तनाव हुन्छ। यसलाई भिजाउनु त भएन, अहिले गएर लगाउनु त पऱ्यो लुगा। र मेरो यो लुगाहरू चाहिँ लास्ट फोहोर भइसकेको छ धुलोले गर्दाखेरि, बाटो नि अलिकति लास्टै धुलो भएको कारणले गर्दाखेरि चाहिँ एकदम हेर्न सक्नुहुन्छ बाटोकै अवस्था यस्तो छ। अनि धुलो त अभियसली लागि नै हाल्छ होइन। अब यहाँदेखि अलिकति चाहिँ एकदमै डेन्जर बाटो छ, त्यो पनि यस्तो बाटोसम्म चाहिँ डराउनु त होइन नि, पछाडिको चक्का आफै चिप्लिन्छ क्या, दुईको दुईमा निकालिदिन्छु म, त्यही पनि मजा आ गया रे, मजा आ गया रे। हो झन् अप्ठ्यारो बाटोमा राइड हान्नुको लागि झन् मजा हुन्छ होइन, तर बाइक बिग्रियो भने चाहिँ यस्तो गिदी हुन्छ क्या फेरि। बाइक बिग्रिन्छ होइन, बनाउने पैसा हुँदैन, न च्यानल ग्रो अप हुन्छ, लास्ट तनाव लाग्छ यार। यत्रो भिडियोहरू मैले क्रिएट गरिसकेँ तर मैले दर्शकको माया पाएको छुइनँ कि कन्टेन्ट भएन भने कमेन्टहरू पनि गर्नु सक्नुहुन्छ क्या तपाईँहरूले, लाइक हुन्छ नि अलिकति यस्तो टाइपको कन्टेन्ट बनाउनु पऱ्यो होइन, हल्का अब त्यसमा कमेन्ट्सहरू हान्न सक्नुहुन्छ क्या तपाईँहरूले, यस्तो भएन होइन, यो खालको भएन, यस्तो टाइपको चाहियो भन्नुहोस् न। कन्टेन्ट त म खोजी खोजी भने बनाइहाल्छु नि, तर जस्ट रिक्वेस्ट फर भ्लगको लागि चाहिँ रिक्वेस्ट गर्नु सक्नुहुन्छ तपाईँहरूले, कमेन्ट्स गर्नु सक्नुहुन्छ होइन। फेरि म यो फोनबाट ल यहाँबाट हेर्नु होइन, यस्तो यहाँबाट ल कुरी डाइरेक्ट तल झरिन्छ क्या, अलिकति मिस भइदियो भने क्या के भन्नु, यस्तो गिरी बाटो छ हेर्नु। फेरि यो यस्तो गिर्खा बाटोहरू भन्यो भने फेरि लास्टै गिरी हुन्छ क्या यो यस्तो बाटोहरूमा चाहिँ बाइक कुदाउनु हेर्नुको लागि चाहिँ। कुद भाइ, चल भाइ, यस्तै बेलामा ट्र्याक्टर आइदियो फेरि। हेलो जाउँ जाउँ, यस्तो मलाई यस्तो बाटोमा फेला पर्छ यार। ल एकदम आम्मो ओइ रन ल यस्तो यार अलिअलि खाएको पनि सब निक्लिन्छ क्या, काचाक र घुजुक भएर क्या यो बाटोको कारणले गर्दाखेरि। के भन्ने अब, गाह्रो छ गाह्रो छ गाह्रो छ। अब कहिलेसम्म यस्तो बाटोमा हिँड्नुपर्ने हो नेताज्यू? यो भ्लग चाहिँ हल्का तपाईँसम्म पनि पुगोस्। अब चुनाव आउनु आँटेको छ होइन, अब भोटको मात्रै अपेक्षा नगरौँ, तपाईँहरूले पनि अलिकति जिते अनुसारको कामहरू पनि देखाउनु पर्ने जरुरी देख्छु म। हामी कहिलेसम्म यसरी उयो भएर हिँड्ने हो होइन? ओइ रन्डी माछा त्यो चिप्लिदियो, बब्बाल चिप्लिन्छ पछाडिको चक्का त अलिकति उयो हुनु हुँदैन होइन, त्यो बब्बाल चिप्लिन्छ। अब चाहिँ म लगभग चतरा सुनसरी चाहिँ, अब म चतरा सुनसरी चाहिँ लगभग 10-15 मिनटमा चाहिँ म फुत्तै झर्छु होइन। अगाडि फेरि एम्बुलेन्स हिँडिरहेको रहेछ त यार, बिचरा बिरामी बोकेर हिँडिरह होला। हेर्नु न धुलो उडेको, हेर्नु न धुलोमा। यहाँ हेर्नु ल, देख्न सक्नुहुन्छ यता तलतिर। यहाँबाट अनि थोरै मिस्टेक भने मासतिर हेऱ्यो यस्तो छ होइन, तलतिर हेऱ्यो डाइरेक्ट कोसी छ। त्यही भएर पनि अलिकति मोस्टली चाहिँ पाहाडतिर अलिकति एक्सिडेन्ट हुने कारण पनि यो पनि हो होइन। अब अलिकति गाडीहरूमा अलिकति प्रब्लमहरू के आइदियो भने लास्टै उयो हुन्छ क्या। हेर्नु न ल, हेर्नु न ल, डाइरेक्ट कोसी क्या यहाँबाट खस्यो भने ल। अब माक्री यार, हैट। त्यही भएर एकदम हिँड्दाखेरि सबैजनाले आफ्नो केयर गरेर हिँड्नु होला। धुलो खाइयो। ल म चाहिँ अब त्यो पुल हुँदै म लगभग अगाडि जान्छु होला यार, म झन् अगाडि जाओस् भनेको। आम्मा चलिदिन्छु। एम्बुलेन्सहरूलाई चाहिँ फेरि बाटो छोड्नै पनि पर्ने हुन्छ क्या हामीले होइन, किनकि बिरामी सिरामी बोकेर लिइराखेको छ जस्तो लागिरहेछ मलाई। ओइमा हेलो, ढाडै दुखाइसक्यो यार उफारेर उफारेर यो बाटोको कारणले गर्दाखेरि। अनि यस्तो पिच रोडमा कुदाउने गाडी अनि यसरी अफ रोडमा कुदाउँदाखेरि अफकोर्स अभियसली गइहाल्छ नि यार, बाइक त ढुट्टो भइहाल्छ नि होइन। के भन्नुहुन्छ तपाईँहरू? अनि च्यानललाई एकदम माया पनि देखाउनु पर्ने हुन्छ तपाईँहरूले होइन। झट्ट लगाएर स्याट्ट पारामा ओइमा खाल्डोतिर गइएछ त यार। ल झट्ट लगाएर अब चाहिँ म यहाँबाट लगभग 10 मिनटमा चाहिँ म चतरा पुग्छु। एभ्री वान हेर्न ल, रोडको अवस्था यस्तो छ, बिचरा कहाँसम्मको यात्रामा हुनुहुन्छ दिदीबहिनीहरू। आया गली नै सक्यो यार, एक्लै बिन्दासमा भ्लग बनाउँदै हिँड्दाखेरि त। तर केही पाउनुलाई मान्छेले केही गुमाउनु पर्छ भन्छ होइन। अलिकति आफ्नो इमेज, अलिकति आफ्नो स्ट्याटस बनाउनुको लागि अलिकति दुःख त गर्नै पनि पर्ने हुन्छ होइन। अभियसली त्यही दुःख हो र होप सबैजनाले मन पनि पराइदिनुहुन्छ भन्ने आशा पनि राखेको छु एभ्रिवान। त्यही हो। ल बाटो छोड है केटाकेटी हो, बाटो छोड है छोड है। अलिकति पनि 30-40 को स्पिडमा त कुदाउने खालको स्थिति नै छैन क्या बाटोको, यस्तो छ बाटोमा। कहिले बन्छ नेपाल, हैरान भइसक्यो बाटोको अवस्था देखेर। अनि मैले अलिकति मोटो भ्लगिङहरू चाहिँ अहिले अलिकति व्यस्तताको कारणले गर्दाखेरि मैले मोटो भ्लगिङहरू पनि अहिले त्यति बनाउन पाएको छैन होइन। अनि अब लगभग अबदेखि चाहिँ लगभग लगभग आउँछ होइन भ्लगिङहरू। एउटा जेसिबी उयो गर्ने उयो पनि छैन होइन, यस्तो छ अवस्था। अनि एउटा जेसिबी र एउटा बाइक अट्ने बाटो पनि छैन। अब अनि मैले के भन्दै थिएँ, अलिकति व्यस्तताको कारणले गर्दाखेरि अबको भ्लगहरू भनेको चाहिँ एकदम इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ भ्लगहरू। आहा फेरि यो त भिज्ने पऱ्यो त यार, तर भिज्दैन होला है, यस्तरी लैजानु पऱ्यो क्या, बिस्तारै लैजानु, अलिकति मात्रै डुब्यो भने त फेरि। अँ है भिजेन होला फेरि। यो भिज्यो भने त म त अहिले के लगाउनु त फेरि, अर्को तनाव हुन्छ त फेरि। के अरे। तिमी नै ओइमा कोहरू पैदल यात्रीमा कहाँसम्मको यात्रा आज के छ त्यस्तो स्पेसल मान्छेहरूको। अलिकति फेरि कन्फिडेन्स लेभल पनि छैन क्या ममा, त्यो भएको कारणले गर्दा पनि अलिकति होइन, अलिक कन्फिडेन्स लेभल मान्छेको अगाडि बोल्ने होइन, के के गर्ने कसो कसो गर्ने भन्ने कन्फिडेन्स लेभल पनि छैन। त्यो भएको कारणले गर्दाखेरि पनि अलिकति गाह्रो लाग्छ। अस्तिसम्म अलिकति लेभल बढिसकेको थियो, फेरि बिचमा ग्याप गरेको, अहिले फेरि लास्ट अप्ठ्यारो लाग्न थालेको छ यार। तर त्यसरी पनि त आइडी ग्रो अप हुँदैन कहिले पनि, अलिकति केही पाउनलाई के गुमाउनै पर्छ भन्ने जस्तो होइन, अलिकति गर्नु त गर्नै पर्छ। अनि म गरिदिन्छु, हिँडिदिन्छु आज। चेकिङहरू चाहिँ फेरि यहाँनिर चाहिँ तपाईँको दुई ठाउँ अगाडि चेकिङहरू दुई ठाउँ भइदिन्छ होइन। अब यो लुकिङ ग्लासहरूलाई पनि हल्का त तेर्स्याउनै पर्ने हुन्छ होइन। लुकिङ ग्लास पनि यार केही देखेको छैन हौ, धुलोले यस्तो गिदी बनाएर आएको छ। ल चट्ट पारामा सट्ट लगाएर तिम्रो अगाडि दुईवटा चेकिङहरू हुन्छ होइन, बत्तो चेकिङहरू बालै छैन त्यो चेकिङको, आफ्नो आफू आफ्नो वे लिएर ट्याक्क लगाएर हिँड्ने। मैले फेरि लाइसेन्स पनि बनाएको छैन क्या, लाइसेन्स मैले बनाउनेवाला थिएँ, लाइसेन्सहरू चाहिँ अलिकति त्यही त दसैँ तिहारको अलिकति व्यस्तताको कारणले गर्दाखेरि लाइसेन्सहरू पनि बनाउन पाएको छैन। लाइसेन्सहरू बनाउनु पर्ने छ। बिल बुक पनि मेरो उता, बिल बुक पनि मेरो काभ्रे भन्ज्याङतिरै पुलिसले पक्रेर राखिदिइरहेछ। अब त्यो पनि गएर लिएर निकाल्नु पर्ने छ। ल एकदम अहिले चाहिँ म ठ्याक्कै चतरा सुनसरीको चाहिँ एकदम भाइरल पुलमा आएको छु होइन। देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ मान्छेहरू यसरी यसरी चट्ट लगाएर फोटो खिच्नेदेखि लिएर भिडियो क्रिएटहरू गर्नेदेखि लिएर यो चाहिँ टक्क सप्तकोशी रहेको छ। एभ्री वान भिडियो एकदम भाइरलै पुल हो है यो चाहिँ, फेरि देख्न सक्नुहुन्छ। चढ आँसु झरे पुछिदिउँला आकाशको। चेकिङ चाहिँ भइरहेको रहेछ, चेकिङ चाहिँ भइरहेको रहेछ, तर यताबाट जानेलाई चाहिँ चेकिङ भइरहेको रहेछ। पल्लोमा चाहिँ यताबाट आउनेलाई चेकिङ भइरहेको थियो होइन, तर म चाहिँ अलिकति ओरैबाट नै आएको क्या, अलिकति ओरैबाट छिरेको थिएँ। अब हामीलाई अब त्यस्तो अफ रोडमा कुदाउने मान्छेलाई होइन, अब पिच रोड भेटेपछि त हल्का दिनै पर्ने हुन्छ होइन। हल्का फुल्का त 80-90को त हान्नै पर्ने हुन्छ हामीले। हेलमेट फेरि नलाइकन सुनिँदैन होला क्या जस्तो लागिरहेछ मलाई, म बोलेको होइन, त्यही भएर चाहिँ I have to put helmet cover होइन। ल चट्ट पारामा। अहिले चाहिँ म ठ्याक्कै यहाँनिर चाहिँ यो खोला चाहिँ एकदम डेन्जर हो क्या, पानीहरू परेको बेलामा चाहिँ यो खोलामा धेरैजना मान्छेहरू बगेर मर्नुभएको छ क्या। के गर्छ हौ मान्छे साइको, नजिक नजिक अगाडि पछाडि हेर्दैन के हो यस्तो साइको। आम्मा मान्छे फेरि भर्खरै खोलेको फेरि लगाउनु पर्यो। यो के अरे अलिकति स्पिड कुदायो भने यो ह्यान्डलहरू नै कभर गर्न सकिँदैन क्या, त्यो ताप हुँदा हल्लिन्छ क्या यो अलिकति थोरै उयसको सिसीको बाइकहरू। अनि त्यो भएको कारणले गर्दाखेरि स्पिड पनि अलिकति कुदाउनु अलिक साइको हुन्छ क्या। बुलेट कुद्दैछ त अगाडि, बुलेटलाई त गु छोडाइ छोडिहाल्छ नि 220ले। ओइ मा यो यस्तरी आइदिन्छ क्या टर्निङमा फेरि। ओइ मा के भयो फेरि, बाटो बनिरहेको के हो, तेल चुङ्दैछ है के हो मेरो। बाटो निर्माण भइरहेको रहेछ यहाँनिर चाहिँ एकदम। यो एरिया चाहिँ फेरि बाटो पुरै चिप्लो हुन्छ क्या। ला यार मेरो भाइ यो भिज्दैछ यार। ओइ मा हान्ने खोज्छ त हौ मा। ओइ आम्मा रन्टी सानो चिप्लेन त यार, तर अलिकति ओरतिर आएपछि मात्रै चिप्ल्यो कि। मेरो लुगा भिज्यो कि के हो यार यो खोलामा। यस्तोसँग चाहिँ एकदम साइको हुनुपर्छ है, टङ्क लगाएर। अलिअलि दिनु पऱ्यो नि त, त्यतिको स्पिड त चाहियो नि त भ्लगर भइसकेपछि। के को पानीको छिटो आउँदैन यार। ओइ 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 त्यहाँ छोडै मर्ला चाहिँ। म फेरि एकदम जोसमा छु नि फेरि, सकेला जस्तो फेरि मेरो अगाडि नआए चाहिँ। अहिले चाहिँ म लगभग चतरा सुनसरी चतरा चाहिँ पुग्न आँटिसकेको छु होइन। यस्तोमा चाहिँ फेरि अलिकति ओभर केयर गरेर कुदाउनु पर्ने हुन्छ होइन। पहाडमा चाहिँ अब सिङ्गल आफ्नो उयो हुन्छ भने यस्तोतिर चाहिँ अलिकति विचार पुऱ्याएर कुदाउनु पर्ने हुन्छ। ट्रकदेखि चाहिँ मलाई नि साइको लाग्छ, ओभर साइको लाग्छ। बाँचेको पेडा। अब चाहिँ मेरो डेस्टिनेसन भनेको चाहिँ यहाँ अलिकति परदेखि चाहिँ मेरो डेस्टिनेसन भनेको चाहिँ अब यहाँ अलिकति परदेखि चाहिँ थोरै मासतिर रहनेछ। अनि आजको लागि चाहिँ म अलिकति धरान पनि पुग्नुपर्ने काम चाहिँ थियो। अब टाइम मिल्यो भने चाहिँ धरान पनि म जान्छु, तर टाइम भएन मिलेन भने चाहिँ म आज जाँदिनँ, भोलितिर मात्रै जान्छु। अनि आजको भ्लग भनेको चाहिँ चाहिँ आज चाहिँ यहीँसम्म रहनेछ। अहिले म भयो भने धरानतिर जाने भयो भने मैले एकदम अपडेटहरू चाहिँ मैले एकदम हान्दै गर्नेछु। एकदम स्टिल वाच गर्नु होला सबैजनाले। ल त्यो जिउ दुख्यो यार। अफ रोडको राइड थियो आज चाहिँ मेरो। अनि त्यही हो, अलिकति मजाले सुनिएन पनि होला मैले, किनकि यो हेलमेटको कभर पनि लगाएको थिइनँ क्या, अलिकति धुलो भएको कारणले गर्दाखेरि देखिएको पनि थिएन। अनि thanks for watching for this vlog. अनि अब सी you next vlog होइन, नेक्स्ट भ्लगमा भेटौँ। अर्को नेक्स्ट भ्लगमा झन् अलिकति इन्ट्रेस्टिङ भ्लगहरू आउनेवाला छ, एकदम हेरेर माया सपोर्ट देखाइदिनु पर्ने हुन्छ है त। ल thank you guys.